सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। मलाई आँखैको परेलीमा गाजल लाउन मनपर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुई चुल्टी बाटेर फुल लाउन मनपर्छ, टिपिदेऊ न साइला दाइ। आँखाको नानी भित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट। अरू कोही चाहिँदैन, अरू कोही चाहिँदैन। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा धोका दिनेलाई। छाडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ।
जिस्काउने भन्नाले पनि त्यो मजाक त भइहाल्छ साथीहरूसँग, केटाहरूले त गरिहाल्छ नि त्यस्तो मजाकहरू त, त्यस्तो त छैन।
रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
प्रगति गर्दै जाओस्, धेरै राम्रो राम्रो गीतहरू गाओस्,
ठुलो भएपछि ठुलो सिङ्गर बनोस्।
त्यही नै भन्न चाहनुहुन्छ होइन?
हामीलाई नविश्वास।
आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्।
रोचक, सत्य, तथ्य, ज्ञानवर्धक र मनोरञ्जनका लागि खोज रफ्तार युट्युब च्यानल सब्स्क्राईब गर्नुहोला।
नमस्कार, सञ्चार क्षेत्रको बलियो आधार निरन्तर अपडेटसँग यो हो खोज रफ्तार। तपाईँ यति बेला खोज रफ्तार अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यति बेला म हेमराज उपस्थित भइसकेको छु। आज म यो लमहीको श्री आदर्श माध्यमिक विद्यालयको प्राङ्गणमा छु। आज म किन यो स्थानमा आएको छु भन्दाखेरि विभिन्न गाउँबस्तीका प्रतिभाहरूलाई चाहिँ लुकेर रहेका ती आवाजहरूलाई चाहिँ मिडिया समक्ष ल्याउने क्रममा हामी आज यो स्थान आएका छौँ। हाम्रो साथमा एकदमै ट्यालेन्टेड बहिनी हुनुहुन्छ, आवाजको धनी एकजना बहिनीलाई हाम्रो प्रत्यक्ष साथमा लिएर आएका छौँ। यो भिडियो अन्त्यसम्म हेर्नुहोला, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। र यति बेला मैले बहिनीलाई स्वागत गर्दैछु, उहाँले आफ्नो विस्तृत जानकारी आफ्नै आवाजमा दिनुहुनेछ। स्वागत छ, तपाईँको विस्तृत परिचय दिनुहोस् न है आफ्नै आवाजमा।
धन्यवाद। मेरो नाम प्राची बिडारी, म अहिले श्री आदर्श माध्यमिक विद्यालय क्लास 10 मा पढ्छु।
आज आफ्नै तपाईँको यो विद्यालयमा आएका छौँ, कस्तो लागिरहेछ?
अलि नर्भस फिल भइरहेछ।
साथीहरूको अगाडि यसरी गाइरहँदा अलिकति नर्भस फिलिङ भएको छ होला होइन?
हजुर।
ओके, गीत सङ्गीतको यात्रामा अगाडि बढ्दै हुनुहुन्छ होइन?
हजुर।
ठिक छ, हामी तपाईँको साथीसँग पनि सँगै छौँ होइन, तपाईँको साथीसँग पनि कुराकानी गरौँला। यति बेला तपाईँको आवाजमा हामीले गीत सुन्छौँ है त, कुन गीत सुनाउनुहुन्छ फर्स्टमा?
मलाई आँखैको परेली।
ल हवस्, हामी त्यो गीत सुन्छौँ।
मलाई आँखैको परेलीमा गाजल लाउन मनपर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुई चुल्टी बाटेर फुल लाउन मनपर्छ, टिपिदेऊ न साइला दाइ। मलाई आँखैको परेलीमा गाजल लाउन मनपर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुई चुल्टी बाटेर फुल लाउन मनपर्छ, टिपिदेऊ न साइला दाइ।
ओके, मलाई गाजल टिका लाउन मन पर्छ भन्नुभएको छ, कतिको मनपर्छ टिका गाजलहरू लगाउन?
अब हल्का।
बहिनीलाई देखिरहेको छैन लगाएको त, हल्का हल्का मनपर्छ है। तपाईँको घर चाहिँ लमहीमै हो?
हजुर।
लमहीको ठेगाना ठ्याक्कै कहाँनिर?
अब लमही बजारतिर पर्छ।
बजारतिरै पर्छ है। अनि फ्यामिली को को हुनुहुन्छ परिवारमा? आफन्तजन यताउति को को हुनुहुन्छ परिवारमा?
फ्यामिलीमा मम्मी, बाबा, अङ्कल, आन्टी, हजुरआमा, भाइ बहिनी, म, दिदी धेरै छौँ।
धेरै हुनुहुन्छ होइन? तपाईँको परिवारमा तपाईँ मात्रै अहिले पछिल्लो चरणमा गीत सङ्गीतमा अगाडि बढ्दै गर्नुभएका तपाईँ मात्रै हो कि तपाईँको अन्य फ्यामिली पनि त्यस्तो आबद्ध हुनुहुन्छ गीत सङ्गीतमा?
अहिले बढेको त मै भनौँ, तर मम्मीलाई पनि हल्का गीत आउँछ, गीत गाइसिन्छ, मम्मीले पनि सिकाइसिन्छ त्यस्तै।
मम्मीलाई चाहिँ हल्का आउँछ, मम्मीको हल्का त्यो गुण चाहिँ छोरीमा सर्यो होइन? ठिक छ, हामी कुराभन्दा पनि काम गर्नेछौँ। कामको अर्थ हामी बहिनीको आवाजबाट थुप्रै गीतहरू सुन्नेछौँ। त्यसैले यति बेला अर्को गीत सुन्छौँ। बहिनी कुन सुनाउनुहुन्छ?
आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट। अरू कोही चाहिँदैन, अरू कोही चाहिँदैन, तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन। आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट।
ओके, निकै मिठो आवाज छ, आवाजमा पक्कै पनि जादु छ हाम्रो बहिनीको। अनि पछिल्लो चरणमा विभिन्न नेपालमा रियालिटी सोहरू चलिरहेको छ, सिङ्गिङ आइडलहरू चलिरहेको छ, के छ त्यस्ता सोहरूमा चाहिँ जाने विचार छ कि छैन बहिनीको?
विचार अब 10 क्लासमा पढ्दैछु, अब यो 10 क्लास क्लियर गरेपछि।
सम्भवतः एससी इक्जाम दिइसकेपछि होइन, अब त्यस पछाडिको सङ्गीत यात्रा अगाडि बढ्नेछ निरन्तर रूपमा बहिनीको होइन? ठिक छ। अनि तपाईँले सङ्गीत सिक्नु भएको छ कि छैन? अब सङ्गीत गाउनलाई, अब गीत गाउनलाई त अलिकता बेसिक नलेज हुनैपर्छ, गीत सङ्गीतको ज्ञान हुनैपर्छ भनिन्छ। त्यसैले हाम्रो बहिनीलाई चाहिँ ज्ञान छ कि छैन, सिक्नु भएको छ कि छैन अहिले?
सिक्ने भन्नाले पनि म 2 वर्ष अघि एउटा प्रोग्राममा गएको थिएँ। अनि त्यो प्रोग्राममा गएको बेला मेरो गुरु पनि भनौँ, मेरो ठुलोबाबा पनि भनौँ, राजेश छेत्रीजी, त्यहाँले मलाई सिकाइसिन्थ्यो अनि मेरो मम्मीले सिकाइसिन्थ्यो।
अनि साथीहरू कोही हुनुहुन्छ तपाईँसँग गीत गाउने स्कुलमा?
साथीहरू छन्।
छन् होइन? ठिक छ, उहाँ साथीहरूसँग पनि हामी कुराकानी गरौँला। यति बेला फेरि पनि अर्को गीत सुन्छु बहिनीको, कुन सुनाउनुहुन्छ? आज थुप्रै गीत तयारी गर्नुभएको छ होला।
को
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
ओके, फेरि कहाँ आउँछ र घुमेर समीक्षा अधिकारीले गाउनुभएको थियो। सेम आवाज जस्तो लागिरहेछ हामीलाई। पक्कै पनि बहिनीले चाहिँ भविष्यमा गएर यो सङ्गीत क्षेत्रमा केही गर्नुहुनेछ, यो आशा हामीले पनि विश्वास भरोसा लिएका छौँ यति बेला। ठिक छ, तपाईँको साथी आउनु भएको छ भन्दै हुनुहुन्छ, साथी पनि हुनुहुन्छ, साथी को को हुनुहुन्छ बोलाउनुहोस् त। यति बेला हाम्रो प्राची बहिनीको क्लास साथीहरू हुनुहुन्छ, उहाँकै साथमा हुनुहुन्छ, उहाँसँग पनि हामीले थोरै कुराकानी गर्नेछौँ। बहिनीको परिचय?
नाम पवित्रा गुरुङ।
पवित्रा गुरुङ, सँगै पढ्नुहुन्छ?
हजुर।
उहाँ तपाईँको परिचय?
नम्रता जयसवाल।
सँगै पढ्नुहुन्छ? ओके, उहाँको?
अमिता चौधरी।
तपाईँ पनि क्लासमेट, सँगै पढ्नुहुन्छ है? कस्तो लागिरहेछ हाम्रो नानीले चाहिँ गीत गाइरहँदा?
आफ्नो साथीले गीत गाउँदा धेरै रमाइलो लागिरह, राम्रो पनि भइरह।
धेरै राम्रो लाग्यो। कतिको सपोर्ट दिनुहुन्छ तपाईँहरूले?
धेरै।
धेरै दिनुहुन्छ होइन? अनि आज चारजना साथीहरूसँग हाम्रो प्राची बहिनीले चाहिँ सँगै गीत गाउनुपर्छ, मैले यो रिक्वेस्ट गरेँ। कुन गीत गाउनुहुन्छ यति बेला बहिनीहरूले?
तिमी रोएको पल तिमीलाई।
पल है, ल सबै मिलेर गाउनुपर्छ है आज। ल गीत गाउनु सुरुवात।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
Okay, thank you so much. निकै मिठो आवाजमा गीत गाउनुभयो। कति गाउने गर्नुहुन्छ क्लासमा बस्नु?
धेरै
धेरै गीत गाउँछु।
धेरै गाउनुहुन्छ है। ठिक छ। अब साथीलाई चाहिँ प्राचीजीले यति मिठो गीत गाइरहँदा तपाईँहरू के भन्न चाहनुहुन्छ?
साथी यसरी नै अगाडि बढोस् भन्न चाहन्छु।
अनि तपाईँलाई रहर लाग्दैन प्राचीजीले गीत गाइरहँदा? म रहर लाग्छ होइन?
हजुर।
सँगै गीत गाउनुहुन्छ होला?
हजुर, सँगै।
त्यस्तो कुनै पल छ सँगै स्टेजमा गएर गीत गाएको?
नै छैन।
छैन है। क्लासमा चाहिँ सँगै बसेर गाउनुहुन्छ होला?
हजुर।
अनि हाम्रो प्राची चाहिँ कतिको ट्यालेन्ट हुन्छ पढाइमा?
पढाइमा हुनुहुन्छ।
छ ट्यालेन्ट धेरै।
ट्यालेन्ट हुनुहुन्छ होइन? ओके, ठिक छ। यति बेला हाम्रो प्राची बहिनीको आवाजबाट फेरि पनि हामीले अर्को गीत सुन्छौँ, किन भन्दाखेरि हाम्रो प्राचीसँग जति क्षमता छ, जति मिठो गीत गाउनुहुन्छ त्यति सुन्न पनि आनन्द आउँछ। त्यो भएको कारणले गर्दा प्राची बहिनीको गीत सुन्छौँ हामी तपाईँकै आवाजबाट।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा धोका दिनेलाई, छाडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ।
ओके, छाडेको हो तिमीले मलाई। यो हाम्रो प्राचीजी पनि लभमा चाहिँ पढ्नु भएको छ अरे हो?
छैन।
होइन, उहाँ बहिनीले भन्नुभएको थियो नि होला।
होइन।
कतिको जिस्काउनुहुन्छ केटा साथीहरूले?
केटाहरू त सब मिल्ने साथीहरू छन्, त्यस्तो छ, जिस्काउनु
जिस्काउनु छैन होइन? प्राची म तिमीलाई माया गर्छु भन्ने मान्छे कोही भेट्यो?
छैन।
छैन है। क्लासमा कुनै साथीले जिस्काएको म तपाईँलाई चाहिँ सम्झना छ?
जिस्काउने भन्नाले पनि त्यो मजाक त भइहाल्छ साथीहरूसँग, केटाहरूले त गरिहाल्छ नि त्यस्तो मजाकहरू त, त्यस्तो त छैन।
त्यस्तो छैन होइन? ठिक छ। अब भविष्यको योजना के छ हाम्रो प्राची नानीको?
सिङ्गर बन्ने।
सिङ्गर बन्ने होइन? सबभन्दा बढी मनपर्ने सिङ्गर कुन हो?
मेरो चाहिँ कुन्ती मुक्तान अनि मेलना राई अनि टङ्क बुढाथोकी।
टङ्क बुढाथोकीको कुनै गीत सम्झना छ?
आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ओके, मन बिनाको धन ठुलो कि धन बिनाको मन, निकै मिठो आवाजमा गीत गाइदिनु खुसी लाग्यो। प्राची अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँले दर्शक हाम्रो यति बेला तपाईँको भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
मेरो भिडियो हेर्नुभएको सम्पूर्ण दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु र हजुरहरूलाई मेरो गीतमा के सुधार ल्याउनुपर्छ कमेन्टमा भन्न सक्नुहुन्छ। धन्यवाद।
ल हुन्छ, अन्त्यमा साथीहरूले के भन्न चाहनुहुन्छ हाम्रो प्राचीजीको लागि?
प्रगति गर्दै जाओस्, धेरै राम्रो राम्रो गीतहरू गाओस्।
ठुलो भएपछि ठुलो सिङ्गर बनोस्।
त्यही नै भन्न चाहनुहुन्छ होइन?
हामीलाई नविश्वास यति नै।
अन्त्यमा तपाईँलाई नबिर्सेर भन्न चाहनुहुन्छ होइन?
हजुर।
ओके, हुन्छ। हवस् दर्शक महानुभावहरू, आज हाम्रो साथमा हुनुहुन्थ्यो प्राची बहिनीसँग हामीले कुराकानी गऱ्यौँ। उहाँकै यो स्कुलमा आएका थियौँ हामी, श्री आदर्श माध्यमिक विद्यालयको यो स्कुलमा आएका थियौँ। यति बेला चाहिँ उहाँले चाहिँ थुप्रै गीतहरू गाएर सुनाउनु भयो तपाईँलाई चाहिँ। हाम्रो प्राची बहिनीको आवाज कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। किन भन्दाखेरि भर्खर यो सङ्गीत क्षेत्रमा प्रवेश गरिरहनुभएका नवसर्जक नव कलाकार साथीहरूलाई चाहिँ प्रोत्साहन मिलोस्, हामी यो अपेक्षा गर्छौँ। हामी फेरि पनि तपाईँको साथमा यस्तै नयाँ र ताजा भिडियोको साथमा उपस्थित हुनेछौँ। खोज रफ्तार अफिसियल युट्युब च्यानल हेर्दै गर्नुहोला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। म हेमराज पनि छुटिन्छु। नमस्कार।